आदरणीय दर्शक महानुभावहरू, नमस्कार। तनहुँ टेलिभिजनको नियमित संवाद तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ मुक्तिनाथ स्मृति प्रतिष्ठान पोखरा महानगर वडा नम्बर 16 का पूर्व अध्यक्ष मोहन थापा संयोजक। मुक्तिनाथ तिमिल्सिना एक विद्रोही नाउँ हो। पहिलो पुस्ताको एउटा उच्च कोटिको अभियन्ता हो। उहाँका सुपुत्रहरूले उहाँको नाउँमा चाहिँ संस्था गठन गर्नुभएको छ र त्यो संस्थाले सामाजिक गतिविधिहरू गर्ने गरेको छ। एउटा इतिहास पुरुषको, एउटा राष्ट्रिय प्रतिभाको जुन एउटा इतिहासलाई सुरक्षित गर्ने काम गरेको छ, त्यो आफैमा स्तुत्य छ। मोहन सर, यहाँलाई यो संवादमा स्वागत छ।
धन्यवाद।
मुक्तिनाथ तिमिल्सिनाको बारेमा मैले सरसरी सुनेको छु। यहाँले भन्नु पर्यो, मुक्तिनाथ तिमिल्सिनाले शिक्षा कहाँ कसरी प्राप्त गर्नुभयो?
धन्यवाद। अब हामीले कुरा गरिरहँदा मुक्तिनाथ तिमिल्सिना, पछिल्लो पटक उहाँले मुक्तिनाथ शर्मा भनेर आफूलाई लेख्ने गर्नुहुन्छ। म चाहिँ पोखराको बाटुले छु। पोखरा यो पर्यटनको हिसाबले एउटा स्वर्गको टुक्रा नै हो। कुमारी माछापुच्छ्रेले फेवातालमा डुबुल्की मारेको सिनदेखि चमेरी गुफा, महेन्द्र गुफा परिवेष्टित भएको पोखराको बाटुले चौरमा 1971 आषाढ 15मा मुक्तिनाथ शर्माको जन्म भएको हो। उहाँ चाहिँ जन्मेदेखि, उहाँ जन्मेको 19 महिना करिबमा उहाँको माताको स्वर्ग आउनुभयो र उहाँ चाहिँ आफ्नो पितामह हजुरआमा र हजुरबुवाको काखमा हुर्कने अवसर पाउनुभयो। र उहाँको शिक्षा भनेको उहाँले बडरकोटमै स्थापित उहाँको काका नित्यानन्द, पण्डित नित्यानन्द शर्माले उहाँको पाठशालामा उहाँको पढाइ सुरु भयो र उहाँले पोखराको स्थानीय पाठशालामा उहाँको शिक्षाको सुरुवात त्यहाँबाट भयो र उहाँले विशेष गरेर काठमाडौँको तीन धारा पाठशालामा पुगेर संस्कृत अध्ययन गर्नुभयो र त्यसपछि उहाँको मध्यमा, संस्कृत मध्यमा चाहिँ उहाँले बनारसमा गएर संस्कृत मध्यमाको अध्ययन गरेर संस्कृत मध्यमा पास गर्नुभएको छ शिक्षा।
यसलाई छोटोमा कुरा गर्छ, यसलाई छोटोमा। उहाँको नेचर कस्तो थियो?
उहाँ चाहिँ जन्मैदेखि एक खालको उहाँको स्मरण शक्ति असाध्यै तीक्ष्ण थियो र उहाँ चाहिँ एकदम मेधावी मान्छे पनि हो र देखेको कुरा फ्याक्ट भनिहाल्ने स्वभावको र नडराउने एउटा निर्भीक र साहसी व्यक्तित्व चाहिँ उहाँ चाहिँ हो। उहाँको बालकालमा पनि उहाँले आफ्नो साथीहरूसँग, छिमेकी आफ्नो दौतरीहरूसँग हिँड्दा पनि उहाँ जहिले पनि नेतृत्वदायक भूमिकामा रहनुहुन्थ्यो। त्यो चाहिँ हामीले उहाँको इतिहास, उहाँको जीवनीलाई अध्ययन गर्दा हामीले त्यो भेटाउँछौँ।
मुक्तिनाथ पहिलो पुस्ताको राष्ट्रिय प्रतिभाको रूपमा देखिनुहुन्छ। उहाँको राजनीतिक सुरुवात कहिले भयो?
अब यस्तो छ, राजनीतिक सुरुवातको कुरा गर्दा सरले अघि एउटा चिज भन्नुभयो, जस्तो मुक्तिनाथ स्मृति प्रतिष्ठान उहाँको सुपुत्रहरूभन्दा पनि त्यहाँ अन्य त्यहाँको गण्यमान्य विद्वत वर्गले हामीले त्यो स्थापना गरेनौँ 2059मा।
ए ए
उहाँको जन्म चाहिँ 1971 हो। उहाँको देहावसान चाहिँ चैत्र 19, 2046 चैत्र 19, प्रजातन्त्र प्राप्तिको पूर्व सन्ध्यामा चैत्र 19मा उहाँको देहावसान भयो। 46 पछि आएर हामीले 59मा समुदायले त्यो स्मृति प्रतिष्ठान उहाँको पुत्रहरू मात्र नभइकन एउटा समुदायले, पोखरेली विद्वत वर्ग समुदायले स्थापना गरेको हो। र उहाँको राजनीतिक जुन जीवनको कुरा, हजुरले राजनीतिक चेतको कुरा गर्नुभयो, उहाँ चाहिँ 18 वर्षको उमेरमा उहाँ चाहिँ काठमाडौँको तीन धारामा पाठशालामा पढ्नुभयो र 19 वर्षको उमेरमा उहाँ बनारस पुगेर, तत्कालीन अवस्थामा बनारस पुगेर उहाँ चाहिँ अध्ययन गर्नुभयो, मध्यमा गर्नुभयो। र बनारसमै बस्दा बिपी लगायतका नेपाली काङ्ग्रेसका नेताहरूसँग बनारसमै उहाँको जम्काभेट भयो र त्यहीँ बस्दाखेरि नै उहाँको राजनैतिक चेतको विकास चाहिँ त्यहाँबाट भएको हामीले पाउँछौँ।
अनि हाम्रा केही अन्धविश्वासहरू अहिले पनि छन्, त्यतिखेर जबरजस्त थिए। त्यो राजनीतिक चेतना विस्तार गर्न आफूसँग भएको विचारलाई विचार समुदायमा पुर्याउन उहाँले के के काम गर्नु?
त्यो उहाँ चाहिँ जब 19 वर्षमा मध्यमा पास गरेर आइसकेपछि पोखरामा आउनुभयो। पोखरामा आइसकेपछि उहाँले त्यहाँको पोखरामा प्राविमा एउटा अध्ययन गर्न थाल्नुभयो। त्यति बेलाको आधार स्कुलमा अध्यापन गर्न थाल्नुभयो। उहाँको सुरुवात त्यसरी भएको छ। र त्यसपछि उहाँले विद्यालय स्थापना त 2004मा आइसकेपछि 2004मा माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरेसँगै काठमाडौँमा बसेर उहाँले एउटा त्यति बेला आधारभूत शिक्षाको तालिम लिनुभएको छ।
के विद्यालय स्थापना गरेको कुरा?
र तालिम लिए पश्चात उहाँले चाहिँ पोखरा बाटुले चौरमा पश्चिम क्षेत्रकै पुरानो मध्येकै एउटा बाटुले चौरमा विन्ध्यवासिनी माविको स्थापना गर्नुभयो। भदौ 12 गतेको दिनमा त्यो विद्यालय स्थापना गर्नुभयो। त्यसरी एउटा शिक्षाको सुरुवात पोखरामा त्योबाट सुरु भएको छ।
त्यो एउटा पाटो भयो। अरू चाहिँ यो अन्धविश्वासलाई तोड्न, हामी सबै मान्छे बराबर हो भन्ने सन्देश दिन उहाँले के गर्नुभयो अर्को त्यसमा?
उहाँ चाहिँ जाति हिसाबमा पहिलेदेखि नै ब्राह्मण, क्षेत्री, बाहुन सबैसँग जाति एउटै हो, रगत रातो हुन्छ, सबै एउटै हो भन्ने मानसिकता र भावबाट उहाँ असाध्यै प्रभावित हुनुहुन्थ्यो। र उहाँले 2001 सालमा हलो जोत्नु भएको छ। पहिलो कुरो उहाँले एउटा सांस्कृतिक क्रान्ति गर्नुभएको छ। दोस्रोमा उहाँले हाम्रो त्यहाँ चाहिँ बगाले के भन्छ गन्धर्वहरू, विशेष गरी गन्धर्व र परिवारहरू, कामीहरू जुन पहिला हामी दलित भनेर भन्ने गर्थ्यौँ, उहाँहरूलाई लिएर उहाँका साथीहरू थिए, हामी पद्मे दाई, कुने दाई भनेर भन्ने गर्छौँ। उहाँहरूका साथीहरू जो दलित वर्गको हुनुहुन्थ्यो उहाँहरूलाई साथी बनाएर उहाँ हिँड्नुहुन्थ्यो। र उहाँले मैले सम्झिनु पर्दा 2008 सालमा नदीपुरमा, अहिलेको हालको राष्ट्रिय माविको स्थापना नदीपुरमा भएको थियो। नदीपुरमा एउटा मिटिङ बस्दा उहाँले काले दमाई भन्ने उहाँको साथीसँग चिया 2008 सालमै उहाँले चाहिँ दलितहरूको हातबाट चिया पिउनु भएको हामीले भेटाउँछौँ उहाँको इतिहासमा। त्यसरी
अनि मान्छे ठुलो प्रमाणित हुन सानो काम गर्नुपर्छ, सानो सानो काममा पनि तयार हुनुपर्छ भन्छन् नि, त्यो कुरा चाहिँ मुक्तिनाथको हकमा के कसरी लागु हुन्छ त्यो बताउनु।
उहाँ चाहिँ पहिलो कुरो त उहाँको जुन बाल्यकाल थियो त्यो चाहिँ टुरो अवस्थामा हजुरबा हजुरआमाले हुर्काउनु भयो, त्यो अवस्थामा थियो। हुर्किरहँदा उहाँको ठ्याक्कै उहाँको त्यस्तो खालको स्मरण गर्नै पर्ने घटनाहरू त ठ्याक्कै त्यस्तो छैन, तर के भयो भने मध्यम परिवारको वर्गमा उहाँ चाहिँ हुर्कनु भयो। हुर्कँदै गर्दा त्यो एउटा चेतको विकास चाहिँ उहाँमा भयो। त्यसपछि उहाँलाई एउटा अन्धविश्वासले चिर्नको लागि उहाँ के भन्दा अलिकति अध्ययन गरिसकेपछि उहाँले के भन्थे, अब त्यति बेला एकदम फोहोर सबै चिज हुन्थ्यो। मलाई अहिले पनि याद छ 2012 सालमा सायद त्यहाँ खत्री डहर भन्थ्यो, एउटा गुइए डहर भन्ने हुन्थ्यो। गुइए डहरलाई भत्काएर त्यो फराकिलो सडक फराकिलो पार्नुपर्छ भन्ने खालको एउटा लिएर जानुहुन्थ्यो भने अर्को अन्धविश्वासको कुरा गर्नको लागि के छ भने त्यति बेला सबै यो राणा शासनकालमै पनि जात विशेषलाई लिएर चाहिँ विभिन्न किसिमका कुराहरू हुन्थ्यो। अब छैछिटोका कुराहरू हुन्थ्यो। यस्तो कुराहरूमा उहाँ आफै पनि दलितहरूको घरमा प्रवेश गर्ने, खाने पिउने गरिदिने। अनि त्यसपछि अर्को ब्राह्मणहरूलाई निषिद्ध गरिएका भोजनहरू पनि उहाँले गरिदिने, जस्तो लसुन प्याज अन्डाहरू जस्तो खानेकुराहरू खान नहुने भन्ने चाहिँ जुन ब्राह्मणहरूलाई निषिद्ध गरिएका कुराहरू खाइदिने, त्यस्तो चाहिँ उहाँको एउटा नेचर चाहिँ त्यस्तो बनेको थियो। त्यसरी एउटा अन्धविश्वासलाई चिर्न थाल्नुहुन्थ्यो भने अर्कोतिर शिक्षाको विकासको लागि उहाँले के गर्नुहुन्थ्यो भने स्वास्थ्यको लागि भनेर उहाँले त्यति बेला पनि एउटा शिक्षा उहाँभित्र एउटा चेतनाको विकास भइसक्यो। कमसेकम हामी तरकारी बनाउँदा नि आलुको बोक्रा फाल्नु हुँदैन है, यो राम्रो चिज हो, खानुपर्छ, अथवा सिमी बोडी जस्तो छ भने रेसा फाल्नु हुँदैन, सफा गरेर खानुपर्छ, यो फाइबरले गर्दा स्वास्थ्य राम्रो गराउँछ भन्ने खालको चेत समेत उहाँले चाहिँ चेतना दिने खालको गर्नुहुन्थ्यो। र अर्को कुरा सार्वजनिक सम्पत्ति जोगाउनको लागि उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ।
आफै अपमान पनि झेल्नु भएको
यसो गर्दाखेरि जस्तो हलो जोत्ने बेलामा पहिलो कुरो अपमान झेल्नुभयो, आफ्नै दाजुभाइहरूले पनि पानीको गाग्री फोरिदिने, यो मखने चाहिँ यसले अब छोराछोरीको विवाह कसरी गर्छ, यसले हलो जोत्यो, दलितहरूको उसमा गयो, दलितहरूसँग गएर खायो बस्यो भनेर अपमान गर्ने काम चाहिँ त्यति बेलाको समाजले उहाँलाई गरेको थियो, निश्चय नै गरेको थियो।
अनि उहाँको चाहिँ अन्य कुराहरू कुरा गर्दाखेरि चाहिँ 2007 सालको जनक्रान्तिपछि राणा शासन ढलेपछि उहाँ चाहिँ के के जिम्मेवारीमा रहनुभयो?
सामान्यतया उहाँ चाहिँ 2006 सालमा एउटा कानो बाबा भन्ने हरिप्रसाद शर्मा भन्ने कलकत्ताबाट त्यति बेला नेपाली काङ्ग्रेसको पर्चा र पम्पलेट्सहरू लिएर पोखरामा उहाँको घरमा आइपुग्नु भएको उहाँको भेटाइन्छ। र उहाँको घरमा आइसकेपछि त्यो हरिप्रसाद कानो बाबाले पम्पलेट्सहरू लिएर आउनुभयो, त्यहाँ छोड्नुभयो। एक रात मुक्तिनाथकै घरमा त्यहाँ बस्नुभयो। भोलिपल्ट उहाँलाई पठाउँदा उहाँले चाहिँ कालो चस्मा लगाएर मैलाको कपडा लगाएर त्यो कानो बाबालाई पठाइदिनु फर्काइदिनु भयो। फिर्ता जाने क्रममा कानो बाबा चाहिँ फर्केर जाने क्रममा ठोरीमा पुगेपछि कानो बाबा चाहिँ समातिन्छ। समातिएपछि त्यो हरिप्रसादले पोल खोलिदिने भए। पोल खोलिदिएपछि मुक्तिनाथलाई चाहिँ तत्कालीन अवस्थामा काठमाडौँ जानुपर्ने र काठमाडौँको साथीहरूले ए मुक्तिनाथ तिमी काठमाडौँ नआऊ, तिमी आयो भने समातिन्छौ, तिमीलाई चाहिँ पक्राउ पुर्जी जारी भएको छ, तिमीले चाहिँ नेपाली काङ्ग्रेसको त्यो पर्चाहरूको गर्यौ, संरक्षण दियौ, त्यो हरिप्रसादलाई संरक्षण दियौ, त्यस कारण नआऊ भनिसकेपछि उहाँ चाहिँ त्यहाँबाट ठोरी हुँदै कलकत्ता पुग्नु भएको छ। कलकत्ता पुगिसकेपछि कलकत्तामा गएर सुवर्ण शमशेरसँग भेटघाट हुन्छ, उहाँको कुराकानी हुन्छ र त्यसपछि लगत्तै पोखरा फर्किसकेपछि उहाँले 2006 सालमा कास्कीको नेपाली काङ्ग्रेसको संस्थापक मध्येको एकजना चाहिँ मुक्तिनाथ हुनुहुन्छ। यो कुरा हामीले प्रजातन्त्र सेनानी तत्कालीन उहाँको समवयी रामबहादुर बडगामी, जसलाई हामीले प्रजातन्त्र सेनानी भनेर सम्मान गरेको छौँ, उहाँको भनाइमा र हामीले 2074मा उहाँको एउटा स्मृति ग्रन्थ हामीले प्रकाशन गरेको छौँ। स्मृति ग्रन्थमा वरिष्ठ साहित्यकारहरूले उल्लेख गर्नुभएको छ। रामबहादुर बडागामी, हाम्रो नरहरि आचार्यज्यूहरू, उहाँहरूले लेख्नुभएको पुस्तकमा पनि ती कुराहरू उल्लेख गरिएको छ।
एउटा के प्रसङ्ग नभुलाउँ भने राजनीतिक पीडित भएर चाहिँ उहाँलाई एउटा जग्गा प्राप्त भएको रहेछ, त्यही जग्गा पनि अलिकति हिस्सा काटेर विद्यालय दिनुभएको छ। अब आजका मान्छेहरू चाहिँ सम्पत्ति पाएछ हडप नै भन्छ, त्यो मानेमा उहाँलाई कहाँ राख्ने?
उहाँ चाहिँ एकदम उदार मान्छे हो र समान दृष्टिकोणले हेर्नुहुन्थ्यो, उहाँले सबैलाई समान दृष्टिकोणले हेर्नुहुन्थ्यो र उहाँलाई सम्पत्तिको लोभ चाहिँ थिएन है, किनभने सम्पत्तिको लोभ भएको भए त्यो गर्नुहुन्थ्यो। उहाँले विजयपुर, हालको लेखनाथ विजयपुरमा उहाँले चाहिँ राजा महेन्द्रले उहाँले त्यो जमिन ल यो कमाइ गरेर खाऊ, तिम्रो अरू केही पनि सम्पत्ति छैन, कमाइ गरेर खाऊ भनेर छोडिदिनु भएको थियो। पछि उहाँले त्यहीँको विद्यालयलाई करिब करिब 3 रोपनी जमिन ल यो विद्यालयलाई सम्पत्ति विद्यालयको स्रोत छैन, आर्थिक स्रोत बनाउनु भनेर दिएको चाहिँ हामीले भेटाउँछौँ। त्यसरी सम्पत्ति जोड्नेतिर उहाँ लाग्नु भएन र उहाँले जहिले पनि समाजको लागि, सधैँ समाजको लागि र जनताको लागि चाहिँ लडिरहने योद्धाको रूपमा हामी सम्झिन्छौँ मुक्तिनाथलाई।
समाजको प्रगति हुँदा मेरो र मेरो परिवारको पनि प्रगति हुन्छ भन्ने मान्यता के भने भन्न सकिन्छ।
हो, उहाँ चाहिँ आफै परिवर्तनको एउटा द्योतक हो र परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्ने उहाँलाई लाग्थ्यो र आफै परिवर्तन भएर मात्रै अरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने उहाँमा त्यो भाव थियो। त्यसरी हामीले सरसर्ती हेर्दाखेरि उहाँले जहिले पनि अब जस्तो विकास निर्माणको समग्रमा हामीले प्रसङ्ग चलाइहाल्यौँ, कास्कीको पोखराको समग्र विकासमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ।
उहाँको व्यक्तित्व विशाल रहेछ, विराट रहेछ। खण्ड खण्डमा गरौँला, पछि पनि उहाँको बारे कुरा गरौँला। आज के कुरामा जाउँ भन्दाखेरि 2016 सालतिर फर्कौँ फेरि उहाँ राष्ट्रिय सभाको महासभाको सदस्य हुँदो रहेछ। महासभामा उहाँले त्यहाँ विषय राख्नुभएछ, पोखरालाई राजधानी घोषित गर्नुपर्छ अथवा काठमाडौँको विकल्प पोखरा हो भनेर भन्नुभएको रहेछ। त्यो संयोगले चाहिँ एउटा अखबारमा छापिएको रहेछ र जर्ज जोन जो नेपालमा ख्याति प्राप्त गरेर बस्नुभएको छ, अहिले पनि क्रियाशील हुनुहुन्छ, उहाँले त्यो राखेको प्रसङ्ग अब अहिले त के भयो भने तपाईँको राजधानी घोषित त भयो नि, पर्यटकीय भए पनि, त्यो बारेमा यहाँले के भन्नुहुन्छ?
हजुर हजुर। मूलत उहाँ चाहिँ शिक्षा सेवी नै हो। 2004 सालमा विद्यालय स्थापना गरेदेखि 2040सम्म उहाँले अनवरत शिक्षा सेवा गर्नुभयो, अध्यापनरत रहनुभयो र शिक्षा सँगसँगै जोडिएर उहाँले विकास निर्माणका कामहरू सँगसँगै लिएर जाने क्रममा उहाँ चाहिँ यो राजनीतिमा पनि लाग्नुभयो। 2007 सालको क्रान्ति र प्रजातन्त्र प्राप्तिपछि 2015 सालमा उहाँले नेपाली काङ्ग्रेसको कास्कीको स्थापनामा ठुलो यो महत्त्वपूर्ण योगदान रहँदा रहँदै पनि उहाँलाई निर्वाचनको बेला 15मा निर्वाचनको बेलामा उनीहरूले उम्मेदवारी दिनुभएको थियो र नेपाली काङ्ग्रेसले त्यो टिकट दिने बेलामा मिनबहादुर गुरुङलाई टिकट दिनुभयो, मुक्तिनाथ गुरुङको योगदान हुँदाहुँदै पनि उहाँलाई टिकट दिएन। त्यसपछि उहाँले बाघी उम्मेदवारी दिनुभयो। उम्मेदवारी दिइसकेपछि साझिनो मतले उहाँ चाहिँ पराजित हुनुभयो। त्यसको लगत्तै 2016मा
र पनि रुखमा मतदान नगर भनेर पब्लिकली भन्नु भएन भन्ने कुरा
भन्नु भएन, उहाँले आफूले धान चरोलाई चिन्ह लिएर आफू चाहिँ उम्मेदवारी दिनुभयो, माग्नुभयो, आफूलाई भोट माग्नुभयो, तर नेपाली काङ्ग्रेसको विपक्षमा र विरुद्धमा उहाँले कहिले पनि बोल्नु भएन।
आफूलाई भोट माग्नुभयो, अरूलाई चाहिँ त्यो नेगेटिभिटी के राख्नु भएन।
उहाँ चाहिँ एउटा स्वाभिमान, आफ्नो सिद्धान्तप्रति सिद्धान्तनिष्ठ र स्वाभिमानी चाहिँ हुनुहुन्थ्यो र उहाँलाई राजा महेन्द्रले महासभामा चाहिँ मनोनयन गर्नुभयो। तत्कालीन महासभाको सदस्य भएर काठमाडौँमा महासभामा गएर बोलिरहँदा उहाँले पोखरा राजधानी बनाउनुपर्छ, यो पर्यटकीय राजधानी हो र अर्को हिउँदे राजधानी पनि यसलाई मान्नुपर्छ, बनाउनै पर्छ भनेर उहाँले त्यो प्रसङ्ग कोट्याइसकेपछि राजा महेन्द्रले फेवातालमा लेकसाइडमा, अहिले हामी लेकसाइड भनेको छौँ, बैदाममा चाहिँ एउटा महल बनाएर हिमगृह बनाएर हिउँदका दिनहरूमा एउटा परम्परा, राजाहरूको परम्परा थियो, उहाँहरू पोखरा गएर बस्ने गर्नुहुन्थ्यो र 16 सालमा मुक्तिनाथले देखेको सपना अहिलेको सरकारले पुरा गरेको छ। हामी कास्कीवासीहरू त्यसमा गर्व गर्न चाहन्छौँ र मुक्तिनाथप्रति अझै गर्व गर्छौँ।
अब के कुरा भने शिक्षा खास भएको चाहिँ राजनीति भनेको शिक्षा हो भनेर बुझ्नु भएको भनेर होइन, हामीले प्रस्ट्याउन अचिताउनु पर्ने छैन। त्यो पृथ्वीनारायण क्याम्पसको स्थापना, त्यसको नामाकरण, यी सवालहरूमा एकजना जज जोनले छुस्स के भन्नुभएको छ भन्दाखेरि म घुम्न आएको पर्यटक हुँ, तर यहाँ बसेँ, म पोखरा बस्नुमा एउटा कारण चाहिँ मुक्तिनाथ पनि हो भन्नुभएको छ। के के हो त्यो बताइदिनु न।
उहाँ चाहिँ बाटुली चौरदेखि उहाँका साथीहरू सङ्गातीहरू त्यति बेला तत्कालीन अवस्था मैले सम्झिन्छु, उहाँ श्यामप्रसाद पन्त हुनुहुन्थ्यो जो राष्ट्रिय माविको संस्थापक प्रह पनि हुनुहुन्छ र लामो समय करिब करिब 40 वर्ष राष्ट्रिय माविमै उहाँले अध्यापन गर्नुभयो, प्राध्यापन गर्नुभयो। उहाँ श्यामप्रसाद पन्त सर तत्कालीन अवस्थामा राजेश्वर श्रीवास्तव भन्ने बडा हाकिम हुनुहुन्थ्यो र उहाँहरू लगायत मुक्तिनाथ गुरुहरू नदीपुरमा त्यहाँ कृष्ण होटल भन्ने थियो, त्यो होटलमा बस्ने, चिया पिउने, गफ पिउने गर्नुहुन्थ्यो। 2017 साल 16 सालको कुरा हो। उहाँको जीवनीलाई हामीले अध्ययन गर्दा र उहाँका समवयीहरू जो मेरा बुवा हजुरबुवाहरू छन् उहाँहरूसँग मैले बुझ्दा, पछि उहाँहरूसँग बुझ्दा 16 सालमा कृष्ण होटलमै बसिरहेको सन्दर्भमा उहाँले चाहिँ अब लड्काहरू धेरै, मेट्रिक पास गर्ने लड्काहरू धेरै भए पोखरामा एउटा कलेज चाहिन्छ भनेर प्रसङ्ग चलाउनु भयो। उहाँहरू तिनजनाको बिचमा प्रसङ्ग चलाउनु भयो र त्यो प्रसङ्ग चलिरहँदा होइन अब त्यो गर्नुपर्छ भनिसकेपछि वीरेन्द्र बाटाजु भन्ने तत्कालीन अवस्थामा पाल्पाबाट पोखरा आएर एसएलसी पास गर्ने, मेट्रिक पास गर्ने तत्कालीन अवस्थामा वीरेन्द्र बाटाजुलाई केही विद्यार्थीहरूको हस्ताक्षर सङ्कलन गरेर माग गर्ने कुराहरू भएको रहेछ र त्यही सन्दर्भमा मुक्तिनाथ गुरुहरू सँगसँगै बसेर पृथ्वीनारायण कलेजको स्थापनाको विषयमा छलफल गरिएको छ र छलफल गरिसकेपछि स्थापना हुने बेलामा मुक्तिनाथ गुरु चाहिँ काठमाडौँ पुग्नु भएको छ र यो स्थापनासँग हामी धर्मराज थापालाई पनि जोड्ने गर्छौँ। कवि जनकवि धर्मराज थापा, जनकवि धर्मराज थापाले काठमाडौँदेखि प्रक्रिया पुरा गर्ने र मुक्तिनाथ गुरु चाहिँ पोखरामा बसेर हरेक क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन गर्ने गर्नुहुन्थ्यो। अब रह्यो जर्ज जोन आइसकेपछिको कुरा हो, उहाँ चाहिँ पोखराको विकास निर्माण र शिक्षाको सम्पूर्ण काममा चाहिँ मुक्तिनाथ अग्र स्थानमा भएको हुनाले मुक्तिनाथसँग भेट भइसकेपछि मुक्तिनाथले जर्ज जोन गुरुलाई अब पोखरामै बसेर एउटा विद्यालय, महाविद्यालय खोल्नुपर्छ र कलेजको आवश्यकता छ, कलेज खोल्नुपर्छ, अब हजुर यहीँ बस्नुपर्छ, हामी सहयोग गर्नुपर्छ भनेर उहाँहरूको बिचमा सम्वाद भयो र जर्ज जोन गुरुले नै लामो समय शिक्षा सेवा गर्नुभयो, पोखराको कलेजको लागि विस्तार गर्नुभयो। अब अलिकति मैले थोरै कुरा प्रसङ्ग जोडेँ। यहाँनिर साहित्यकार भूपनिधि पन्तलाई मैले जोड्नुपर्छ। भूपनिधि पन्तले पनि स्मृति ग्रन्थमा र अरू थुप्रै लेखहरू पत्र पत्रिकाहरूमा लेख्नु भएको छ र उहाँले आफ्नो जीवनीमा पनि लेख्नु भएको छ। मुक्तिनाथ गुरुलाई उहाँकै योगदान चाहिँ पृथ्वीनारायण कलेज स्थापनामा उहाँको योगदान रह्यो, उहाँले नै प्रस्ताव गर्नुभयो र पछि छलफल गरेर नामाकरणको बिचमा कुरा हुँदा पनि अब नामाकरण गर्दा कसैले महेन्द्रको नाम लिनुभयो, कसैले त्रिभुवनको नाम लिनुभयो, कसैले अमरसिंहको नाम लिनुभयो, तर उहाँले एउटा होइन सबैलाई मिलाउने गरी जाँदा नेपालको एकीकरणको एउटा पृथ्वीनारायण शाहको नाम चाहिँ उपयुक्त हुन्छ भनेर उहाँले नाम प्रस्ताव गर्नुभयो र त्यही नाममा सहमति जन्यो र पृथ्वीनारायण कलेजको स्थापना भयो। तर दुःख लाग्दो कुरा के छ भने पृथ्वीनारायण कलेजमा अहिले उहाँले संस्थापना गरिएको र त्यो इतिहास पृथ्वीनारायण कलेजले बिर्सिएको छ र हामी मुक्तिनाथ स्मृति प्रतिष्ठान अब त्यो इतिहासलाई स्थापित गर्नुपर्छ भनेर लागिरहेका छौँ। यो अवस्था छ।
अब हामीले के चाहिँ कुरा गरौँ सर भने जीवनको परीक्षामा धेरै मान्छे उत्तीर्ण हुँदैनन् भन्ने गरिन्छ, किनभने हरेकलाई पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक, प्रश्नपत्र हरेकलाई अलग अलग हुन्छ, तर हामी चाहिँ नक्कल गर्छौँ धेरै मान्छेहरू। त्यो नक्कल गरेपछि त उत्तीर्ण भइएन नि। यो सवालमा मुक्तिनाथलाई यहाँले कुन कोटीमा कसरी राख्नुहुन्छ?
मैले अगाडि पनि राखेँ, मुक्तिनाथ एउटा मेहनती, लगनशील, इमान्दार र स्वाभिमान भएको मान्छे।
उहाँले एउटा उहाँ भविष्य द्रष्टा पनि हुनुहुन्थ्यो। हामी स्रष्टा र द्रष्टा भनेर भन्न रुचाउँछौँ पोखरेलीहरू। उहाँको विभिन्न आयामहरू छ। उहाँको कुरा गरिरहँदा जस्तो शिक्षा क्षेत्रमा उहाँको योगदान आफ्नो ठाउँमा रह्यो, राजनीतिक हिसाबले शीर्ष स्थानमा उहाँ रहनुभयो, साहित्यिक हिसाबले उहाँले 1997 98तिर 97मै गएर काठमाडौँमा पुगेर भाषा प्रकाशनी समिति, तत्कालीन भाषा प्रकाशन समितिमा नौसिन्दाको जागिर खानुभयो। अनि उहाँले
भन्दा उहाँ शिक्षित हुनुहुन्थ्यो, तर सामान्य पदमा गएर चाहिँ
शिक्षित भइसक्नु भएको सामान्य पदमा गएर त्यो मध्यममा पास गरिसक्दा पनि सामान्य पदमा बसेर जागिर खानुभयो र जागिर खाने क्रममा उहाँले संस्कृतका ग्रन्थहरू किराता र जुनियम, रघुवंश जस्ता महाकाव्यहरूलाई नेपाली अनुवाद गर्नुभयो र अनुवाद साहित्यमा पनि उहाँको एउटा पकड रह्यो। त्यसै गरेर सृजनात्मक रूपमा, मौलिक सृजनात्मक रूपमा नि उहाँले एउटा नेपालमा अहिले हामी यो ब्याचलर लेभलको पाठ्यक्रममा राख्नुपर्छ भनेर एउटा अभियान चलाइरहेको को अछुत जस्तो पुस्तक उहाँले चाहिँ यो एकदमै क्रान्तिकारी तत्कालीन अवस्थामा दलितहरूको उत्थानको लागि, दलितहरूको प्रगतिको लागि, उत्थानको लागि एउटा को अछुत भन्ने उपन्यास लेख्नुभयो। त्यस्तै मातृत्व र धर्म पुस्तक भन्ने उपन्यासहरू लेख्नुभयो। यी लेखिरहँदा उहाँले आफ्नो जीवनलाई कहिल्यै पनि आफ्नो स्वार्थको लागि उपयोग गर्नु भएन। जहिले पनि उहाँ समाजको लागि र जनताको लागि पोखिनु भयो। त्यस्तो खालको व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। र यो उहाँहरूको आयामको कुरा गर्दा अनि उहाँलाई जहिले पनि आफूले एउटा प्लान गर्ने, आफूले कल्पना गर्ने, प्लान गर्ने र त्यसलाई पुरा गरेर छाड्ने, त्यस्तो खालको एउटा अभिष्ट भएको व्यक्तित्व चाहिँ उहाँलाई हामी मान्छौँ।
यतिखेर कुरा गर्दाखेरि अहिले त पानी परेको छ, केही दिन अगाडि कुरा गर्दाखेरि डढेलोले धेरै मान्छे पनि लग्यो होइन, धेरैको जीवन सखाप पार्यो।
हजुर
मैले कता कता पढेको थिएँ, एकचोटि पोखरामा ठुलो आग लागि भयो र गाउँका मान्छे पनि आगो निभाउन आए भन्ने खाले कुरा।
हजुर हजुर।
अहिलेको सन्दर्भ, त्यो सन्दर्भलाई यहाँले त्यो घटनालाई कसरी लिनुहुन्छ?
त्यति बेला पोखरा बिन्दुवासिनीमा पूजा गर्ने क्रममा महायज्ञमा लगाइएको आगोबाट आगो सल्क्यो र आगलागी भयो। बजारका थुप्रै घरहरू जले र नोक्सान भए, थुप्रै मान्छेहरू घरबारविहीन, सम्पत्तिविहीन, अन्नविहीन भए। त्यति बेला उहाँले चाहिँ फेरि पनि एउटा शीर्ष नेतृत्व दिनुभयो र त्यो बेला आफ्नो गाउँका बाटुले चौर, लामा चौरतिरको मान्छेहरू, बजारको मान्छेहरूलाई बोलाएर आगो निभाउने काममा त लाग्नु नै भयो, उहाँ लाग्नु नै भयो। त्यसपछि उहाँले जो जति पनि पीडित मान्छेहरू थिए उनीहरूलाई, अग्निपीडितहरू, जति पनि अग्निपीडित मान्छेहरू थिए उहाँहरूलाई राहतको लागि तत्कालीन सरकारसँग उहाँले हारगुहार गर्नुभयो, माग गर्नुभयो।
अग्निपीडित
र उहाँले एउटा चिज बोल्नु भएको छ, आफ्नो जीवनीमा लेख्नु भएको छ, 90 सालमा भूकम्प जाने बेलामा तत्कालीन अवस्थामा राज्यले जनताहरूको लागि सेवा दिन सक्छ भने पोखरामा त्यत्रो भीषण आगलागी हुँदाखेरि ती जनताहरूलाई किन सरकारले दिन सक्दैन, दिनुपर्छ भनेर सरकारसँग राहत माग गर्ने, पहिलो कोटीमा बसेर राहत माग गर्ने, राहत वितरण गर्ने काममा चाहिँ उहाँहरूले लाग्नु भएको थियो। र उहाँको यही चिजले हरेक क्षण हरेक ठाउँमा उहाँको उपस्थिति रहने गर्थ्यो। अब हामीले अहिले कुरा गर्छौँ पोखरासँग जोड्ने केआइसिङ पुल भनेर हामीले भन्ने गर्छौँ। केआइसिङ 2013 सालमा उहाँको चेत केआइसिङ पोखरा आउँदा उहाँले सेती नदीमा भएको मुढा फालेर यहाँ चाहिँ पुल आवश्यक छ भनेर देखाउनु भएको थियो। र त्यो पुल बनिसकेपछि 2016 सालमा राजा महेन्द्रलाई बाटुले चौरको महेन्द्र गुफामा पुर्याएर अहिले महेन्द्र गुफाको नामाकरण गर्ने, अँधेरी भुवाङमा हामी भन्थ्यौँ, त्यसलाई नामाकरण गर्ने काम समेत मुक्तिनाथले गर्नुभएको छ। यसरी उहाँको जुन एउटा चेतना हो, विकास निर्माणदेखि लिएर पर्यटनदेखि लिएर राजनीतिक जनपरिचालनका कुराहरूमा असाध्यै उहाँ चाहिँ अगाडि, जहिले पनि अगाडि अग्रभागमै अग्रपङ्क्तिमै बसेर काम गर्ने एउटा योद्धा नै हो उहाँ चाहिँ।
खासै जनपरिचालन, हामीसँग त्यति लामो समय छैन मोहन सर।
हजुर
मैले के मात्रै कुरा गरेँ भन्दाखेरि 2046 सालको जनआन्दोलनमा उहाँ दमौली जेलमा बस्नु भएको छ र जेलमा बिरामी हुनुभयो, जेलमै बिरामी हुनुभयो, परिवारले घर लिएर गयो, उपचार गर्यो होला र उहाँ चाहिँ त्यो बहुदलको प्राप्ति नहुँदै उहाँ चाहिँ होइन स्वर्गीय हुनुभयो।
हो, हजुर हो, हजुर हजुर पूर्व सन्ध्यामै
र आज अब उहाँलाई आज सम्झिरहँदा, यही दमौलीबाट यहाँ सम्झिरहँदा अब के भन्नुहुन्छ हाम्रो दर्शकलाई? एउटा मुक्तिनाथ तिमिल्सिना मुक्तिनाथ स्मृति ग्रन्थ निकालेको एउटा अगुवा नेतृत्वकर्ता एउटा हैसियतवाला मान्छे, त्यसमा पनि त्यो संस्थालाई संस्थागत गर्नुभएको मान्छे हुनुहुन्छ। हाम्रा दर्शकलाई मुक्तिनाथको जीवनसँग कसरी जोड्नुहुन्छ, यी आफ्नो अन्तिम कुरा राखिदिनु न।
हामीले सामान्यतया उहाँको राजनैतिक जीवन चाहिँ 2006 सालबाट सुरु भयो। निरन्तर उहाँ शिक्षा सेवामा लाग्दा पनि राजनीतिबाट अलग रहनु भएन, निरपेक्ष रहनु भएन। 2017 सालमा पनि उहाँले चाहिँ 17 सालको उसमा पनि आफू लाग्नुभयो र 2042 सालको सत्याग्रहमा पनि उहाँ जेल पर्नु भएको थियो र 46 सालमा उहाँले चाहिँ प्रजातन्त्रको प्राप्तिको लागि आफ्नो लागि आफ्नो भनौँ न उत्तरार्धमा, उमेरको उत्तरार्धमा लड्नुभयो र त्यसपछि उहाँलाई दमौली जेलमा ल्याएर अहिलेको माने राष्ट्रपति, सामान्य राष्ट्रपति रामचन्द्र पौडेलज्यूसँगै उहाँ चाहिँ जेलमा बस्नुभएको त्यो चाहिँ हामीले हेर्न मतलब अनुभव गर्न पायौँ, पढ्न पायौँ, सुन्न पायौँ।
पुनर्प्राप्तिको
र 2046मा उहाँ चाहिँ जहिले पनि आन्दोलित हुनुहुन्थ्यो, जनताको हक हितको लागि र अधिकारको लागि जहिले पनि आन्दोलित रहनुभयो र अन्ततोगत्वा उहाँको अन्तिम जीवनको अन्तिम अवस्थामा यहीँ दमौलीमै जेलमा बसेर एउटा प्रजातन्त्र प्राप्तिको लागि, जनताको लागि लड्ने योग्यता पाएको हुनाले तनहुँले दमौलीले पनि उहाँलाई सम्झिन्छ भनेर मैले महसुस गरेको छु।
यद्यपि उहाँ राष्ट्रिय प्रतिभा हो,
राष्ट्रिय प्रतिभा चाहिँ आफै हो नै, राष्ट्रिय प्रतिभा, राष्ट्रिय एउटा नेतृत्वमा पुगेको मान्छे पनि हो र दमौलीका जनताहरूले पनि उहाँलाई सम्झिनुहुन्छ भनेर मैले अनुरोध गरेँ। र अब हामी अरू बाटोहरूमा फेरि पनि हामी बस्नेछौँ, कुराकानी गर्नेछौँ। अब
त्यो अवसर यहाँलाई फेरि चाहिँ आउँछ, हामी त्यो कुरा गर्छौँ। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
नमस्कार। तनहुँ टेलिभिजनले मलाई दमौलीसम्म बोलाएर मुक्तिनाथ गुरुको बारेमा र पोखराको बारेमा केही राख्ने अवसर दिनुभएकोमा म तनहुँ टेलिभिजनप्रति र स्वयं प्रस्तोता बालराम सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।